गुराँस होटल। अनुप दाइले लामा पर्छ हेर्दै। अब खाना खाएपछि भेट्छु म है। त अहिले चाहिँ हामी खाना खान लागेको। हाम्रो फुर्के दाइ चाहिँ रोटी खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो साथी। मान्छे यति धेरै हुनुहुन्छ है। आज खाना चिकन खाना खाइरहेको छु मैले चाहिँ। हाम्रो दाइले चाहिँ रोटी खाइराख्नु भएको छ। लालबन्दी गुराँस के हो, लाली गुराँस होटलमा छौँ है हामी चाहिँ। मैले कति कमेन्टहरू देखिरहेको थिएँ कि खानाको पनि देखाउनु ह्यान त्यान भनेर। यस्तै छ यहाँको चाहिँ।
हाम्रो साउ भनेर देखाइदियो उतानिर एकदम राम्रो।
हाम्रो साउजी त्यहाँ हुनुहुन्छ। राम्रो छ खाना, एकदम राम्रो। मेरो बस राम्रो बस। म आएर चढेर खाना खाँदैछु। यो चाहिँ मेरो दोस्रो पटक हो हाम्रो फुर्के दाईसँग आएको म चाहिँ। ल गाइज, हाम्रो यो के अरे लाली गुराँस होटलमा आएर खाना नि खाइयो। अहिले चाहिँ 1+1 यहाँ छ। यहाँ फिफा छ, तिनवटा गाडी टक्क छ। यस्तो बबाल छ। हाम्रो गाडी त्यहाँ छ र मेरो बस 1+ फिफा यस्तै छ गाइज। फिफा निस्किन लागेको छ गाइज, काँकडभिट्टा काठमाडौँको यो चाहिँ। डायमन्ड गयो, डायमन्ड हो, काँकडभिट्टाबाट आएको यो चाहिँ। यता चाहिँ फिफा छ, फिफा एयर बस। हामी चाहिँ हिँड्न लागेको खाना खाएर पनि। अब बाटोतिर हेर्नु होला के कस्तो हुन्छ। सबैजनाले मिलेर मान्छेहरू बस्न लाग्नु रहेछ। फुर्के दाइ यहाँ हुनुहुन्छ। ल हामी चाहिँ हिँड्न लागेको यहाँबाट खाना खाएर पनि। अहिले चाहिँ 11:05मा खाना खाएर हिँड्न लागेको अरे। मान्छेहरू बस्दै हुनुहुन्छ भित्र। आज हाम्रो गाडी चाहिँ फुल छ है। मान्छेहरू पनि धेरै हुनुहुन्छ। सबै क्याबिनमा नि छ मान्छे, भित्र नि छ, पुरै फुल छ। स्लिपरमा भरि छ सबै, फुल प्याक। ल गाइस, हामी चाहिँ हिँड्न लागेको अब है साथीहरू। अब चाहिँ हामी हिँड्न लागेको भनेर जुङ्गे दाइले भन्नुहुन्छ, त्यस्तै याद आयो क्या मलाई ठ्याक्कै। अग्निले चाहिँ हामीभन्दा अलि अगाडि खाना खाँदो रहेछ है, हामीभन्दा अलि अगाडिको होटलमा। के हो यहाँ लोकल बस पनि छ त। अब चाहिँ गीत बजाएर हिँड्नुपर्छ, गीतको धुनमा हिँड्नुपर्छ। अब गीतको धुनमा पुरै। ओए टिप्ने मन भयो, फुल टिप्ने मन भयो।
पट्याउँछु पट्याउँछु, तपाईँको कुरा पट्याउनुमा जस्तो लाग्छ।
अनमोल
सँगै गाडी चढ्न पो पर्छ त तपाईँलाई के थाहा।
गाडी भएपछि यत्तिको हुन्छ क्या साथीहरूलाई। हेर त न, खतरा सजाएको छ लाइट हेर। ओ my God. फानस, विराटनगरको फानस पनि आयो। युरो 80 कहाँ जाने मलाई पनि थाहा छैन है।
आएको मेरो बस पनि भेट्यो ठ्याक्कै यहीँनिर। म त बोलेको थिएन, ठ्याक्कै आइदिइरहेको कस्तो ल भिडियो गर्दा गर्दा आइपुग्यो। कपुरमा भेट्यो फाइनली। अहिले चाहिँ ठ्याक्कै 1:30 बजेको छ भने यो ट्रक यहाँ चाहिँ यति सानो सानो पुलहरू छ धेरै, त्यही भएर जोखिमपूर्ण छ क्या बाटोहरू पनि हेर्न सक्नुहुन्छ। यो जङ्गलमा चाहिँ अहिले बाघहरू आएको छ अरे। फुर्के दाइले मलाई यसो विचार गऱ्यो भन्नुभएको थियो, खोइ अघिदेखि विचार गरेको गरेको छु, अहिलेसम्म देख्दिनँ बाघ केही पनि। त्यो यस्तो अहिले चार्ज पनि छैन। अब एक ट्रकले धरी हामीले ओभरटेक हानिसक्यो यार। ओभरटेक गर्दा ख्याल गरेर ओभरटेक गरौँ। दाइ चाहिँ कहाँ जानुभयो होला भन्नुभयो होला। यहाँ माथि सुतिराख्नु भएको छ स्टाफ। यहाँ चाहिँ स्टाफ सुत्ने हो, कहिलेकाहीँ प्यासेन्जरले चाहियो भने नै सुताउनुहुन्छ। प्यासेन्जर चाहिँ अझै भरि छ गाडीभरि, क्याबिनमा नि हुनुहुन्छ। म पनि प्यासेन्जरै हो है गाइज, फेरि झुक्किनु होला तपाईँहरू साथीहरू, तपाईँ झुक्किनु होला, म पनि प्यासेन्जर नै हो। हाम्रो डोर बोय दाइ यहाँ सुत्नु भएको छ, ड्राइभर दाइ त्यहाँ हुनुहुन्छ। अब हेटौँडा पुगेर अर्को ड्राइभर दाइ चेन्ज गर्नुहुन्छ, त्यसपछि जानुपर्छ। सर र यो दाइले चाहिँ खासै गीतै बजाउनु हुँदो रहेन क्या, अनि कस्तो अलि झ्याउ लागे जस्तो हुनुहुन्छ होइन। त्यही हो, यता रमाइलो भइरहेछ पुरै गाडीहरू नि। म फर्स्ट टाइम यस्तो नाइट बसमा चढेको, यस्तो लामो यात्रा फर्स्ट टाइम गर्दैछु। दुईचोटि अस्ति आउँदा नि फुर्के दाइसँगै आएको हो, काठमाडौँबाट उता धरान। अहिले जाँदा नि फुर्के दाइसँगै रमाइलो गर्दै जाँदैछु, एकदम रमाइलो भइरहेछ गाइस। तपाईँहरू पनि आउनु होला हाम्रो मेरो बसमा। के गरी मेरो बसमा जान चाहनुहुन्छ भने तपाईँहरू एकैचोटि फुर्के दाइले नम्बर अस्ति पनि दिइराख्नु भएको छ, अहिले झन् टिकटकमा जानु, फुर्के मान्छे सर्च गर्नु, ए बायोमा छ नम्बर। तपाईँहरू यदि धरान टु काठमाडौँ, काठमाडौँ टु धरान आउन चाहनुहुन्छ भने है त। ओ my God, के गरेको यो ट्रकले यार? आम्बो, ट्रक दाजु त खतरा हुनुहुँदो रहेछ यार, मेरो जिउै सिरिङ्गै भइदिएको भने। यो कहाँ आइपुग्यो मलाई थाहा छैन। म पनि यहाँ दुई तिनचोटि मात्रै आएँ, त्यसपछि आएकै छैन। एकचोटि जनकपुर गर्न आएको थिएँ, बागमती पुल त पर कटिसक्यो, फेरि अर्को बागमती पुल पनि छ यहाँ। गाइसहरू, राधा कृष्ण पनि आइसक्यो विराटनगरको। अहिलेको बाटोको अवस्था चाहिँ यस्तो छ। मैले बोलेको कस्तो सुनेछ मलाई नै थाहा छैन, म त बिस्तारै बोलिरहेको छु, गाडीको साउन्ड उठाएको छ मेरो भन्दा। यो चाहिँ इनरुवा पुग्ने ठाउँनिर हो ठ्याक्कै। बाटो त ए ध्वस्तै भएको छ यतातिर त। ए बाटो त पानी पऱ्यो भने चिप्लो भएर पुरै खतरा हुन्छ, खतरा हुन्छ यहाँ फेरि। हाम्रो मिल्कको गाडी पनि अगाडि छ, धुलै धुलो।
हामी सबैभन्दा लास्टमा भयौँ, किनभने गाडी उता सर्भिसिङ गर्न जानुभएको रहेछ क्या, त्यसैले हामी सबैभन्दा उता पूर्वबाट आउने सबैभन्दा ढिलो होला हौ। हामी मात्रै सब अगाडि गरिसक्यो, हामीभन्दा पछि आएको पनि अगाडि गरिसक्यो। बाटो चाहिँ डेन्जर छ, डेन्जर। गाडी करोडको भएर के गर्नु गाइजहरू, साथीहरू, बाटो यस्तो छ, करोडको भयो नि अरबकै भयो नि के छ र होइन नेपालमा त खत्तम। बनाउन त सबै सुरु गरिसकेको छ कि, तर कहिले सकिन्छ थाहा छैन। त्यही हो, नेपालीले गर्न त गर्छ तर कहिले गर्छ थाहा छैन। त्यो राम्रो गाडी भए पनि नयाँ गाडी भयो भने यस्तो बाटो कुद्नुपर्छ होइन, कसरी हुन्छ त? गाडी त लाइनमा जिन्दाबाद छ नि पोखराबाट बिहानी गुगल, धरानको गुगल पनि आइसक्यो। हामी मात्रै ढिलो हुने भयो भोलि चाहिँ। फेरि आज मात्रै ढिलो गर्ने सधैँ ढिलो होइन नि गाइजहरू। ओके, गाडी त खतरा खतरा छ है नेपालमा। कुन हो? Truck truck. यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 गरेर आउँछ कि अब फुर्के दाइले कसरी हाल्नुहुन्छ थाहा छैन। भिडियो त लामै हुन्छ काठमाडौँसम्म पुग्दाखेरि त पुरै खतरा हुन्छ, खतरा। के बोकेको, आलु बोकेको होला क्या यसलाई। कुन गाडी आइरह होला ल, गेस गरौँ, गेस। नामै देखिन यार। सौगात एससी धरान टु काठमाडौँ। अर्को पनि सौगात आइरहेको। सौगात पनि नयाँ गाडी हो, अस्ति भर्खर लन्च भयो, धेरै भएको छैन। अब कुन आइरह होला ल, गेस गरौँ, गेस। चार्ज चाहिँ 3% छ, गाली गर्नुहुन्छ होला फुर्के दाइले मलाई यार। सिमरी अर्कै होला सिमेको रहेछ यहाँनिर। यो के हो र? शुभयात्रा पनि आइसक्यो। कुन होला त यो? शिवशङ्कर। यो कुन होला त यो? फिफा। यो त कल्चुटारबाट आउँछ होइन र? अँ। अब यस्तै छ। कहाँको 2 नम्बर पुल आयो। यिनीहरू आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ, जहाँसम्म लाग्छ। अब हामी यहाँबाट लेफ्ट होला सायद, यहाँबाट राइट गयो भने चाहिँ वीरगन्ज पुग्छ। अब हामी यहाँबाट कता जाने? ए लेफ्ट गयो भने चाहिँ वीरगन्ज पुग्छ। फाइनली अब हामी हेटौडातर्फ लाग्दैछौँ। पत्लैया आइपुग्यो गाइस, पत्लैया। यहाँनिर खतरनाक एक्सिडेन्ट भएको छ गाइसहरू, भर्खरको भर्खर। हेटौडाभन्दा अगाडि है यो चाहिँ।
साथीभाइसँग मेरो भयो मनमुटाव, म मर्नु अघि नै मलाई गर्नु माफ। आत्महत्या गर्ने मैले धेरैचोटि सोचेँ, तर गर्न सकिनँ मैले यो अर्को पाप। 40 डिग्री खाडीको चर्को घाम, ट्यापे गजेडी मेरो अर्को नाम। आज विदेशीको जुठो भाँडा मोलिरहेको छु, पहिला लाज लाग्थ्यो गर्न आफ्नै घरको काम।